नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत छ। देश विदेश र विभिन्न स्थानबाट सुनेर साथ दिनुहुने हजुरहरू सबैलाई विशेष स्वागत गर्दै आजको कार्यक्रम श्रृङ्खला अन्तर्गत हामी प्रवेश गरौँ र विशेष गरी दैनिक रूपमा प्रस्तुति भइरहेको हाम्रो दैनिक राशिफल, त्यसैगरी पञ्चाङ्ग र बार बेलाको कार्यक्रम हजुरहरूमाझ लिएर म आज पनि उपस्थित भएको छु। हजुरहरू सुन्दै हुनुहुन्छ अहिले बिहानको समयमा, तसर्थ कहाँबाट कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै आउनुहोस् अबको पञ्चाङ्गबाट आजको कार्यक्रमलाई शुभारम्भ गरौँ। आज मिति 2082 साल पौष महिनाको 25 गते रहेको छ। त्यसैगरी जनवरी 9 तारिक 2026 रहेको छ। त्यसैगरी आजको दिन सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। अयनमा दक्षिणायन र ऋतुमा हेमन्त ऋतु, मासमा पौष, पक्षमा माघ कृष्ण पक्ष भने तिथिमा षष्ठी तिथि रहेको छ लगभग 10 बजेर 40 मिनटसम्म। त्यसपछि सप्तमी तिथिको प्रादुर्भाव हुनेछ, शुभारम्भ हुनेछ। त्यसैगरी बारमा आज शुक्रबार रहेको छ भने नक्षत्र उत्तर फाल्गुनी नक्षत्र रहेको छ। योगमा शोभन योग, करणमा भद्राकरण र त्यसैगरी सूर्य धनु राशिमा र देवगुरु मिथुन राशिमा रहनु भएको छ भने चन्द्रमा कन्या राशिमा रहनु भएको छ। अब जाउँ आजको बार बेलातर्फ। विशेष गरी सर्वप्रथम बिहानबाट बेलुकासम्मको हामी श्रवण गरौँ। बिहान 6 बजेर 58 मिनटदेखि 8 बजेर 16 मिनटसम्म चर समय रहेको छ, यो मध्यम समय हो। त्यसैगरी 8 बजेर 16 मिनटदेखि 9 बजेर 34 मिनटसम्म लाभ समय र 9 बजेर 34 मिनटदेखि 10 बजेर 52 मिनटसम्म अमृत समय रहेको छ। 10:52 देखि 12 बजेर 11 मिनटसम्म काल समय रहेको छ। त्यसैगरी 12 बजेर 11 मिनटदेखि 13 बजेर 29 मिनटसम्म शुभ समय रहेको छ। त्यसैगरी 13 बजेर 29 मिनटदेखि 14 बजेर 47 मिनटसम्म रोग समय र 14 बजेर 47 मिनटदेखि 16 बजेर 5 मिनटसम्म उद्वेग समय रहेको छ भने 16 बजेर 5 मिनटदेखि 17 बजेर 24 मिनटसम्म चर समय रहने छ। त्यसैगरी जाउँ अब रात्रिको बार बेला अन्तर्गत विचार गरौँ र विशेष त आजको लागि चर समय रहेको छ 17 बजेर 24 मिनटदेखि 19 बजेर 5 मिनटसम्म। त्यसैगरी रोग समय रहेको छ 19 बजेर 5 मिनटदेखि 20 बजेर 47 मिनटसम्म र 20 बजेर 47 मिनटदेखि 22 बजेर 29 मिनटसम्म काल समय रहेको छ। त्यसैगरी 22 बजेर 29 मिनटदेखि 12 बजेर 11 मिनटसम्म लाभ समय रहेको छ भने लगभग 12 बजेर 11 मिनटदेखि 1 बजेर 52 मिनटसम्म उद्वेग समय रहेको छ। 1:52 देखि 3 बजेर 34 मिनटसम्म शुभ समय रहेको छ। 3:34 देखि 5 बजेर 16 मिनटसम्म अमृत समय रहेको छ भने लगभग 5 बजेर 16 मिनटदेखि 6 बजेर 58 मिनटसम्म चर समय रहनेछ भन्दै अब आजको विशेष कुराहरू गरौँ। र आज दोहदमा चामल, दुध, दही र सेतो खानेकुराहरू केही साइड गरेर हजुरहरू घरबाट कतै निस्किनुहुन्छ भने निस्किनको लागि शुभ समय हुनेछ। त्यसैगरी शुभ समयहरू आज अभिजित मुहुर्त रहेको छ दिउँसोको 11 बजेर 50 मिनटदेखि लगभग दिउँसो 12 बजेर 31 मिनटसम्म। त्यसैगरी ब्रह्म मुहुर्त रहेको छ बिहान 5 बजेर 31 मिनटदेखि 6 बजेर 9 मिनटसम्म र अशुभ समयहरू रहेका छन् राहु कालको रूपमा बिहान 10 बजेर 52 मिनटदेखि दिउँसो 12 बजेर 11 मिनटसम्म रहनेछ। यमघण्टा दिउँसो 2 बजेर 47 देखि बेलुका 4 बजेर 5 मिनटसम्म रहनेछ। त्यसैगरी गुलिका योग बिहान 8 बजेर 16 मिनटदेखि बिहान 9 बजेर 34 मिनटसम्म रहनेछ। र यस्ता विशेष जानकारीहरू हजुरहरूमाझ राख्दै आज विशेष गरी चन्द्रमाको मिथुन राशिमा रहनु भएको छ र यसै मिथुन राशिमा रहनु भएको चन्द्रमा अनुसार हामीले राशिफल तयारी गरेका छौँ। हजुरहरू सबैले अब राशिफल श्रवण गर्न सक्नुहुनेछ। सर्वप्रथम मेष राशिबाट राशिफल म वाचन गर्दैछु र मेष राशि हुनेहरूका लागि पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ, साथै आर्थिक सङ्कट पनि हुन सक्ने समय रहेको छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक रूपमा कसैसँग झैझगडा हुन नदिनु तपाईको लागि राम्रो हुनेछ। साथै यात्रामा पनि सावधान रहनु तपाईका लागि राम्रो हुनेछ। लेनदेनको समस्याले सताउनेछ, शत्रु पनि बढ्ने समय रहेको छ। त्यसैगरी व्यापारमा पनि घाटा बिहोर्नु पर्ने हुन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने विशेष लाभ तपाईलाई मिल्नेछ। विशेष गरी व्यवसाय बिजनेसका क्षेत्रमा भने केही सजगता अपनाएर गर्दा लाभ हुने देखाएको छ। त्यसैगरी जाउँ वृष राशिका सन्दर्भमा कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। त्यसैगरी कला क्षेत्रमा रुचि बढ्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय रहेको छ भने मित्रले प्रशंसा गर्नेछन्। नसोचेको सम्मान तपाईलाई मिल्न सक्छ। त्यसैगरी पढाइमा सुधार आउने योग रहेको छ। कुरा काट्नेहरूले प्रशंसा गर्ने समय रहेको छ। जागिरबाट पनि तपाईलाई सन्तुष्टि प्राप्त हुने आजको दिन अति राम्रो रहेको देखाएको छ। त्यसैगरी जाउँ मिथुन राशितर्फ। काममा सजिलै फुर्सद पाइने समय रहेको छ। मनमा प्रसन्नता मिल्ने दिनको रूपमा आजको दिन लिन सक्नुहुन्छ भने आफन्तजनसँग भेटघाट हुने समय रहेको छ। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग समेत रहेको छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका समेत रहेको छ। त्यसैगरी आकस्मिक धन सम्पत्तिहरू लाभ हुने समय रहेको छ। त्यसैगरी जाउँ अब कर्कट राशितर्फ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक काम काजबाट फाइदा हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुने दिनको रूपमा आजको दिन लिन सक्नुहुनेछ। त्यसैगरी रुचिका विषयमा लगानी बढाउने समय रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सुखको योग रहेको छ भने स्वास्थ्य स्थितिमा सुधार आउने समय रहेको छ। आय आर्जनको स्रोत फेला पर्ने समय समेत आजको दिन रहनेछ। त्यसैगरी सिंह राशिमा प्रवेश गरौँ र स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन सक्छ भने चोटपटकको पनि भइरहनेछ। त्यसैगरी होस पुर्याएर अगाडि बढ्दा तपाईँका लागि लाभ हुनेछ। बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सचेत रहनु तपाईँका लागि उत्तम हुनेछ। त्यसैगरी निको भएको रोगले समेत सताउन सक्ने समय रहेको छ भने समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग रहेको छ। यसप्रति सावधानी अपनाएर अगाडि बढ्नु तपाईँका लागि लाभ हुनेछ। त्यसैगरी कन्या राशिसँग सम्बन्धित विषयमा चर्चा गरौँ र विशेष कन्या राशि हुनेहरूका लागि परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। त्यसैगरी सङ्गीत सिक्नमा मन जाने समय रहेको छ। विभिन्न अवसरहरूले पछ्याउने समय रहेका छन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका समेत रहेको देखाएको छ। वित्तीय सम्बन्धी विचार गर्दा धन सम्पत्तिमा वृद्धिको योग बनेको छ। शैक्षिक प्रगतिका लागि अनुकूल समय रहेको छ। पठन पाठनमा ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। प्रेम सम्बन्ध बलियो रहने दिनको रूपमा आजको दिन लिन सक्नुहुनेछ। त्यसैगरी जाउँ तुला राशितर्फ। तुला राशिका लागि आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन अथवा समय बित्ने समय रहेको छ। मिष्टान्न भोजनको योग समेत रहेको छ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग रहेको छ। गरेको कामबाट फाइदा नै हुने समय रहेको छ भने व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग समेत रहेको छ। अनौठो समाचार पनि सुनिन सक्ने समय रहेको छ। तर बाह्रौं चन्द्रमा भएको कारणले गर्दा यात्रा, त्यसैगरी भनौँ न काम कागजीका कार्यहरूमा अलि सचेत रहेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी वैदेशिक कार्यसँग सम्बन्धित कुराहरूबाट भने लाभको योग देखाएको छ। त्यसैगरी जाउँ अब वृश्चिक राशितर्फ। मनमा रहेको डर हटेर काममा उत्साह बढ्ने दिन रहेको छ। टाढाको यात्रा गर्ने अवसर आउला र दिन सामान्य नै छ। अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय छ। तसर्थ प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिने समयको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। यात्रामा विशेष लाभ हुने दिनको रूपमा रहेको छ। त्यसैगरी दिन सामान्य मध्यम फलदायी रहने देखाएको छ। त्यसैगरी जाउँ धनु राशितर्फ। धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नुपर्ने समय रहेको छ। हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनु तपाईँका लागि राम्रो हुनेछ। मान्यजनको सुझाव अप्रिय लाग्ला, तर आर्थिक सङ्कट पनि आउने समय रहेको छ। लेनदेन आदि विवादको पनि समय रहनेछ। घरयासी समस्या पनि आउन सक्छ। यसप्रति सचेत रहेर अगाडि बढ्नु लाभदायी हुनेछ। त्यसैगरी जाउँ मकर राशितर्फ। खर्च बढ्ने र स्वास्थ्य कमजोर हुने समय रहेको छ। तसर्थ कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला। त्यसैगरी नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल रहन सक्छ। गलत विचारहरूले काममा बाधा सिर्जना गर्ने समय रहेको छ भने अरूको काम धेरै गर्नुपर्ने समय रहेको छ। समयको बचत कम हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी जाउँ कुम्भ राशितर्फ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। त्यसैगरी काम र व्यापारमा पनि फाइदा हुनेछ। सोचे भन्दा बढी उन्नति र प्रगतिका लागि आजको दिन राम्रो रहनेछ। कुरा काट्नेहरूले समेत प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ भने पैसा लेनदेनको काम पनि तपाईको लागि लाभदायी होला। तर कसैलाई पैसा दिँदै हुनुहुन्छ भने एकदम सचेत भएर कागजी प्रक्रियाबाट दिनु मात्र उत्तम र बुद्धिमानी हुने देखाएको छ। तसर्थ उधारो कारोबार भने सचेत रहन विशेष ग्रहले संकेत देखाएको छ भन्दै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। मीन राशिका लागि आर्थिक लगानी बढाउन अनुकूल समय रहेको छ। नयाँ ठाउँमा लगानीको वातावरण पनि मन हर्षित हुनेछ। परिश्रमले धेरै काममा सफलता दिनेछ भने भनौँ न आफूले धन सम्पत्ति काहीँ लगानी गर्नुभएको छ भने त्यसबाट मनज्ञ धन सम्पत्तिको आय आर्जनमा वृद्धि हुने देखाएको छ। त्यसै गरी जाउँ अब विशेष गरी भाग्य आजको दिन बलियो रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा तपाईँको उन्नति र प्रगति राम्रो हुने देखाएको छ। मनोरञ्जनमा भुलिने समय समेत रहेको छ। तसर्थ यी र यस्तै कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईँका लागि आजको दिन अत्यन्त अनुकूल हुनेछ भन्ने यो राशिफलको जानकारी र साथसाथै आज जसको जन्मदिन परेको छ उहाँहरूलाई विशेष अष्ट चिरञ्जीवी भगवानको कृपा मिलिरहोस् र कहाँबाट कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजको यो प्रस्तुति र यो बसाइमा जसको पनि विशेष दिन र विशेष महोत्सव मनाइरहनु भएको छ उहाँहरूलाई विशेष शुभकामना र विशेष विशेष सम्झनासहित आजको यो बसाइबाट म कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन।